जय नेपाल। यहाँहरू सबैमा नमस्कार, धन्यवाद र जय नेपालको न्यानो अभिवादनसहित मेरा आफ्ना केही धारणा र दृष्टिकोणहरूलाई तपाईँहरू समक्ष पस्कन गइरहेको छु। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगतै छ, म नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षकको रूपमा अहिले भूमिका निभाइरहेको छु। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको गएको 23 गते सम्पन्न बैठकले धेरै विषयमा निर्णयहरू गरेर पार्टीलाई प्रभावकारी रूपमा अगाडि बढाउने निर्णय गरेको छ। सो बैठकमा पार्टीको क्रियाशील सदस्यता नवीकरण र वितरणको सवालमा, सरकार सञ्चालन र सरकारको काम कारबाही र रवैयाको मूल्याङ्कन र कार्यशैलीमा परिमार्जनको सवालमा र जनजीविकाको सवालमा सरकारले गरेका पब्लिक डेलिभरीलाई जनतालाई सन्तुष्ट र ऊर्जावान ढङ्गले अगाडि बढाउनको लागि सरकारलाई घचघच्याउने सवालमा नेपाली काङ्ग्रेसले धेरै महत्त्वपूर्ण निर्णयहरू लिएको छ। चाहे भूमि सम्बन्धी नीतिमा होस्, चाहे मूल्य अभिवृद्धि कर सुनचाँदी व्यवसायहरूको आन्दोलनमा होस्, चाहे कर्मचारी आन्दोलन र शिक्षक आन्दोलनमा होस्, सबै आन्दोलनले उठाएका मागहरूको सम्बोधन गरेर अगाडि बढ्नुपर्दछ भन्ने नेपाली काङ्ग्रेसको ठहर राय र निष्कर्ष छ। साथै पार्टीले पार्टीका भातृ सङ्गठनहरू नेवी सङ्घ, तरुण दल, महिला सङ्घ लगायत सङ्गठनहरूको महाधिवेशन तोकिएको समयमा सुनिश्चित रूपमा सम्पन्न गर्ने र गराउने गरी निर्देशन दिएको छ र एउटा संयन्त्र निर्माण गरेर अगाडि बढ्ने जमर्को र प्रयास गरेको छ र त्यो निर्देशन कार्यान्वयनको लागि केन्द्रीय तहबाटै समितिहरूलाई जिम्मेवारी दिने काम भएको छ। लामो समयपछि बसेको केन्द्रीय कार्य समितिको बैठकमा धेरै घोचपेच, तछाड मछाड र केही नउठेको भए पनि हुन्थ्यो भन्ने कुराहरू पनि उठेका छन्, उठे। र यो बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भ्रष्टाचारमा संलग्न जोसुकै व्यक्ति होस् उसलाई कारवाही हुनुपर्दछ र नेपाली काङ्ग्रेस भएको नाताले भ्रष्टाचार र भ्रष्टाचारजन्य अपराधमा संलग्न जो कोही नेता भए पनि उन्मुक्ति पाउनु हुँदैन भन्ने कुरालाई दृढताका साथ राख्नुभएको थियो, राख्दै आउनुभएको छ र राख्नुभयो। यो निश्चितै रूपमा स्वागतयोग्य कुरा हो। भ्रष्टाचार नियन्त्रण, सुशासन र पब्लिक डेलिभरीको सवालमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा धेरै प्रष्ट ढङ्गले अगाडि बढ्नुभएको छ। हामी अर्कोतिर हेरौँ त, भ्रष्टाचारको आरोपमा सर्वोच्च अदालतबाट सात सातवटा आधारहरूसहित पूर्वपक्षको लागि थुनामा गएका पार्टी सभापति रवि लामिछाने विरुद्ध उनको पक्षमा हस्ताक्षर सङ्कलन गरेर सो पार्टीका केही नेता र कार्यकर्ताहरू हस्ताक्षर सङ्कलनमा जुटेका छन्। कति कन्ट्रास्ट छ हेर्नुहोस् त। गगन थापा जो भ्रष्टाचारको सवालमा निर्मम भएर अगाडि बढ्नु पर्दछ भनेर इमान्दारिताका साथ सशक्त र प्रभावकारी रूपमा निडरताका साथ अगाडि बढिरहनु भएको छ। अर्को पार्टी नयाँलाई छान्ने, पुराना केही रहन् हामी केही गर्छौँ भन्ने हुटुटी बोकेर आएको पार्टी भ्रष्टाचारको आरोपमा जेल परेको आफ्नो सभापतिको पक्षमा हस्ताक्षर सङ्कलन गर्दै हिँडिरहेको छ। यसबाट तुलना गर्न सकिन्छ, यो मुलुक बनाउने भिजन, मिसन र एक्सन र सबल र सक्षम सङ्गठन लिएर को अगाडि बढिरहेको छ, बढ्न खोजिरहेको छ र को पार्टीको आवरणमा भ्रष्टाचार र भ्रष्टाचारजन्य घटनाहरूलाई ढाकछोप गर्दै अगाडि बढ्न चाहन्छ भन्ने यसले देखाउँछ। यो प्रश्न हो, नेपाली काङ्ग्रेसले जुनसुकै मूल्य र मान्यतामा पनि भ्रष्टाचार नियन्त्रण, सुशासन र जनतालाई पब्लिक डेलिभरीको सवालमा सधैँ दृढ र इमान्दार भएर अगाडि बढिरहेको छ र बढिरहनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो आफ्नो नेताको डाक सोपको लागि जुलुस गर्ने, प्रदर्शन गर्ने, हस्ताक्षर सङ्कलन गरेर परिस्थितिलाई अतिरञ्जित पार्ने र जनतालाई डिसइन्फर्म गर्ने काम नेपाली काङ्ग्रेसले कहिले गर्दैन, गरेको छैन र गर्ने छैन। हो, निश्चितै रूपमा नेपाली काङ्ग्रेसका केही नेताहरू केही आरोपमा आरोपित हुनुभएको छ, केही नेताहरू न्यायिक निरूपणमा गइरहनु भएको छ र केही नेताहरूलाई आरोप लागेको अवस्था छ। यो हुँदा पनि नेपाली काङ्ग्रेसले कुनै पनि तहकोमा विरोध प्रदर्शन र हस्ताक्षर सङ्कलन गरेको छैन र गर्ने छैन। यसबाट के बुझिन्छ भने नेपाली काङ्ग्रेस जस्तोसुकै परिस्थितिमा पनि आफूलाई सदा मुलुक र जनताको पक्षमा दृढ र इमान्दार भएर अगाडि बढाउँछ। नेपाली काङ्ग्रेस मूल्य र मान्यतामा अडिग छ भन्ने कुरा भर्खरै सम्पन्न भएको केन्द्रीय कार्य समितिको बैठकले जुन जुन विषयवस्तुहरूमा आफ्नो अवधारणा दृष्टिकोणहरूलाई स्पष्ट गर्यो, त्यसबाट प्रष्ट हुन्छ। सभापति, केन्द्रीय सभापति एवं सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा यो पार्टीले आफूलाई जुन किसिमको दृढ प्रतिबद्ध भएर संविधान संरक्षणको सवालमा, राजनीतिक प्रणालीको बचाउको सवालमा र सबै खाले प्रतिगामी हरकत र प्रयासहरूलाई विफल पार्ने सवालमा सदा दृढ र प्रतिबद्ध भएर अगाडि बढे जस्तै गरी भ्रष्टाचार नियन्त्रणको सवालमा पनि यो पार्टी सदा दृढ र प्रतिबद्ध भएर अगाडि बढेको छ र बढी नै रहनेछ भन्ने हामी सबैले विश्वास लिएका छौँ र आम नेपाली जनताले पनि नेपाली काङ्ग्रेसप्रति ठुलो भरोसा र विश्वास व्यक्त गरिरहेको अवस्था छ। यति भनेर म यहाँहरू समक्ष बिदा लिन चाहन्छु र यहाँहरू सबैलाई थाहै छ, म यहाँहरूकै चिरपरिचित नेपाली काङ्ग्रेसको आन्दोलनमा निरन्तर प्रतिबद्ध एउटा अभियन्ता, निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य तथा प्रशिक्षक किरण गिरी, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। यहाँहरू सबैमा मेरो आवाजको दायरामा आएर मेरा कुराहरू सुनिदिनु भयो। यहाँहरू सबैमा हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल।